म ज्योतिष लक्ष्मी प्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 4 महिना 1 गते रविबार, सन् 2022 7 महिना 17 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायनी र वर्षा ऋतु। सूर्योदय बिहान 5:18, सूर्यास्त बेलुकी 6:59 हुनेछ। चान्द्रमानुसार श्रावण कृष्ण पक्षको चौथी तिथि 24 घडी 52 पला उपर पञ्चमी रहेको छ। शतभिषा नक्षत्र 33 घडी 46 43 पला उपर पूर्वाद्र रहेको छ। सौभाग्य योग 46 घडी 6 पला उपर शोभन रहेको छ। बालवकरण 25 घडी 5 पला उपर कौलव र अन्तिममा तैतिल करण रहेको छ। आज अहोरात्र चन्द्रमा कुम्भमा छन्। आज जन्मिने जातक कुम्भ राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकलाई चन्द्रमाको 11 गोचर छ, यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। दाजुभाइ र दिदीहरूले तपाईँलाई सहयोग गर्नेछन् भने विगतको तुलनामा तपाईँको आम्दानीको स्तर बढेर जानेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। मेष राशिका जातकले सदा ओम अङ्गारकाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। रोकिएका कामहरू बन्नेछन्। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा र पुरस्कार र प्रमोसनको चान्स छ र विगतमा भन्दा तपाईँको आजको दिन प्रगतिशील तरिकाले बित्नेछ। वृष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, यसले धर्म व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको अब त्यति राम्रो दिन छैन। सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत सोचे आँटे अनुसार प्रतिफल हात नलाग्न सक्छ। विगतको तुलनामा पिता र गुरुको कम नै सहयोग मिल्ला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। यात्रा गर्दा सकभर नगर्नुहोला, गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। खानपिनको खराबीको कारण तल्लो पेट सम्बन्धी समस्या सिर्जना होला, काममा रुकावट आउला, सावधान रहनुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। रोकिएका कामहरू सजिलै बन्नेछन्। जहाँसम्म सिंह राशिका जातकले ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जान्छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। कम्पिटिसनमा शत्रुहरू सबलाए पनि सफल हुनुहुनेछ। विगतको भन्दा आम्दानीको दर बढ्नेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विशेषतः शिक्षा, सन्तान र सेयर बजारमा सोचे आँटे अनुसार प्रगति नहोला, काममा रुकावट आउला, लगानी अनुसारको प्रतिफल नआउला। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि आज माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सावधान रहनुहोला। लगानीको अनुपातमा प्रतिफल कम हात लाग्ला। त्यस्तै तपाईँले सोचे आँटेका कुराहरू अधुरा रहलान् भने वृश्चिक राशिका जातकले सदा ओम अङ्गारकाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख सहयोग रहनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। सोझे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको कुलतमा मन जान सक्छ। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या होला। विगतको भन्दा बचतको दर घटेर जाला। परिवार र कुटुम्बबाट सोचे आँटे अनुसार प्रतिफल नपाइएला। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। मकर राशिका जातकले सदा ओम सम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्नलाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। आकस्मिक धन प्राप्तिको योग छ भने विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। कुम्भ राशिका जातकले सदा ओम सम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ, यसले व्यय भन्छ। विदेशमा बस्ने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। अनावश्यक कुरामा विवाद होला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहला। लगानी अनुसार प्रतिफल हात नलाग्ला। कामहरूमा रुकावट आउला। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।